आफै हाँस्नुपर्छ, बचाउने नै इच्छा भए पहिले बाँच्नुपर्छ। नमस्कार, साहित्यिक अभिवादन। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म मनीषा प्रसाई प्रवेश गरिसकेकी छु। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम हरेक 15-15 दिनमा 5 देखि 6 जना साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरूका मिठा र रसिला सृजनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव दिन भने नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई शिरोपण गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ, मन परे लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ काठमाडौँबाट भुवन सिवाकाेटी चौघरे ज्यूले पठाउनु भएको छ। उहाँको रचना कविता ऐना हेरेपछि शीर्षकमा यसरी सुरु हुन्छ। ऐना हेरेपछि। ऐना जस्तो यो जिन्दगीमा चर्किनु अघि नै समेटिउन सपनाहरू, समेटिउन सपनाहरू। सजाउन सकियोस् आँखाभरि नवदुलहीको गलामा रातो पोते जस्तै, आकाशमा चमचम चम्किरहने तारा जस्तै। भन्थ्यौ ऐना जस्तै टुक्रिन्छ, ऐना सजिलै चर्किन्छ भन्ने बुझेपछि फुट्छ कि भनेर तिम्रो तस्बिरको सामुन्नेमा बडो जतनले भित्तामा सजाएको हुँ। हरेक बिहानमा सम्झिएका आँखामा अनुहार हेर्छु, बदलिँदो जीवनलाई निहाल्छु र ढोका बाहिर निस्कन्छु। ढोका बन्द हुन्छ, देखेका सपनाहरू कोठामा थुनिन्छन्। फेरि सूर्यास्तपछि सन्ध्या हुन्छ, कोठाको ढोका खुल्छ, कतिको स्विच थिचिन्छ, कोठामा उज्यालो फैलिन्छ, उही अनुहारका सपनाहरू देखिन्छन्। ऐनाको अनुहारमा सिङ्गो जुन मुस्कुराउँछ, म टोलाउँछु। त्यसबेला उभर्दो दिनमा आकाशको सूर्य ऐनाको छातीमा मुस्कुराइरहेको 60 वाटको बत्ती उस्तै देख्छु म। दुवैलाई निहाल्न आँखा खुम्च्याउनु पर्छ, यसरी नै सङ्घाल्दैछु। फुटेको सिसाका टुक्रा जस्तै जिन्दगी। सामुन्नेको दर्पणमा जस्तै गरेको एउटा एउटा तारा गनेर विपना बनाउनु छ मलाई। तर निलो आकाशमा अटाएका मेरा सम्झनाहरू सङ्घाल्दै ऐना म हटाउन सक्दिन दिमागको आँखाबाट। ऐनाभित्र अटाएको अनुहारमा हराउँदा कमजोर किला भाँचिएर ऐना नै झरिदिन्छ भित्ताबाट, ऐना नै झरिदिन्छ भित्ताबाट। आँसु खस्दा खस्दै हिँडेको बाटो नदेखिए झैँ अन्यलमा सिसासँग टकराव गरेर टेकिन्छन् पाइला। आफ्नै कोठाभित्र रगत पच्छे भएर कहिले किनार कहिले मूल बाटोको अँध्यारोमा तेर्सिन्छन् आँखा। स्पष्ट देखिन्छन् ऐनामा अतृप्त चाहना छ, हृदयभरि कल्पना भई बाँचेका व्यथाहरू छन्। र त ऐना हेरेपछि तिम्रो अनुहार सम्झिएर तर्सिरहेको छु म। पुरा नभएका सपनाहरू हेर्दा हेर्दै आफू आफैमा नहराउँ टुक्रा टुक्रा भएर। पुरा नभएका सपनाहरू हेर्दा हेर्दै आफू आफैमा नहराउँ टुक्रा टुक्रा भएर। काठमाडौँबाट भुवन सिवाकाेटी चौघरे ज्यूले पठाउनु भएको मिठो रचना कविता पछि हामीलाई पुनः अर्को दोस्रो रचना पठाउनु भएको छ। धनकुटा 5 हाल प्रवासबाट पवन कार्की ज्यूले गजल। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। मिरमिरे बिहानी पँधेरीमा रुँदैछौ कि आमा, मिरमिरे बिहानी पँधेरीमा रुँदैछौ कि आमा, गाई बस्तु हेर्दै कटेरीमा रुँदैछौ कि आमा, मिरमिरे बिहानी पँधेरीमा रुँदैछौ कि आमा। प्रदेशमा छोरो खायो कि बोकबोकै छ भनी, प्रदेशमा छोरो खायो कि बोकबोकै छ भनी, आँगनीको त्यो मझेरीमा रुँदैछौ कि आमा, गाई बस्तु हेर्दै कटेरीमा रुँदैछौ कि आमा।
हुरी आई घरको छानो उडाइ लग्यो भन्थ्यौ, हुरी आई घरको छानो उडाइ लग्यो भन्थ्यौ, घाम पानी अनि खडेरीमा रुँदैछौ कि आमा, आँगनीको त्यो मजेरीमा रुँदैछौ कि आमा। डाँडामाथिको जुन भए तर सुख पाइन भन्दै, डाँडामाथिको जुन भए तर सुख पाइन भन्दै, आँसु झार्दै ती परेलीमा रुँदैछौ कि आमा, घाम पानी अनि खडेरीमा रुँदैछौ कि आमा। अन्तिम शेरमा छु म। साहु आई कराउँदा मनको घाउ चहराउँदा, साहु आई कराउँदा मनको घाउ चहराउँदा, घर तलको करेसीमा रुँदैछौ कि आमा, मिरमिरे बिहानी पँधेरीमा रुँदैछौ कि आमा, गाई बस्तु हेर्दै कटेरीमा रुँदैछौ कि आमा। यति बेला तपाई हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। म मनीषा प्रसाईको साथमा आमाप्रति समर्पित गजल पठाउनु भएकोमा पवन कार्कीज्यूलाई धन्यवाद भन्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला है भन्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ झोराहाट मोरङबाट प्रयाग न्यौपानेज्यूले। निर्माया शीर्षकमा कविता यसरी सुरु हुन्छ। कविता निर्माया। इन्द्रेणी जस्तो सपनाको त्यो बस्ती, न कुनै छलछाम छ न त जालझेल नै, न कुनै छलछाम छ न त जालझेल नै, निश्चल निष्पाप त्यो धरा, झरनाको चिसो पानी, उकाली ओह्राली देउराली भन्ज्याङ प्रत्येकलाई कैद गरेर आँखाभित्र हुर्केकी छे निर्माया। गरिबी र अभावका रित्ता बिस्कुन सुकाउँदै अनिश्चितताको भुमरीभित्र पिसिरहेकी छे कल्पनाको जाँतो। हरेक रातहरू निदाइदिन्छन् भोक प्यास नसोधी उसलाई। चोटहरूको यातना गृहमा बन्दी बनेरै भए पनि सिकेकी छे ढकमक्क फुलाउन सयपत्री फुल झैँ अनुहारलाई। आँखाभरि सजिएका छन् सुन्दर सपनाहरू। युद्धभूमिको घोडासरी दौडिँदो छ समय, समयकै अन्तरालमा जसरी डेरा जमाउँछ कुनै बटुवाले। बाटो किनारामा आगो बालेर यात्राको मनभरि डेरा जमाइरहन्छ। एक अपरिचित अनुहारले तान्छ उसको मिठो बोलीको रागले। बढ्दै जान्छ भरोसा र समर्पण गर्छे आफूलाई निष्पट्टताको थुमको माथि चढेर। भोलिको सुन्दर बिहानीको खोजीमा हिँड्छन् पाइला उसैका पछि पछि, हिँड्छन् पाइला उसैका पछि पछि। जब जब छिचोलिन्छन् कुइनेटा र थुम्कीहरू, काटिन्छन् समय र सिमानाहरू र चढ्छन् रेल। जादुको छडी झैँ अदृश्य हुन्छ नौजवान, देखा पर्छ छुट्टै अपरिचित अनुहार, यात्रासँगै बिथोलिन्छन्। दक्षिणतर्फ हुइकिएका सपना पनि मान्छेहरूको भिडमा फगत एक्लो महसुस गर्छे आफूलाई। औँसीको रात जस्तो परिवेशले सुलुत्त निल्छन् उसका भावनाहरू साउनको झरी झैँ। अविरल अविरल बर्सिरहन्छन् नयनहरू बलेसीको पानीले हिर्काउँदा आँगनको छातीमा जसरी गहिरिँदै जान्छन् खोपिल्टाहरू, उसै गरी आफ्नै जिन्दगीका धाँजा परेका गराहरूमा, उसै गरी आफ्नै जिन्दगीका धाँजा परेका गराहरूमा गहिरिँदै जान्छन् दुःखका डोबहरू, गहिरिँदै जान्छन् दुःखका डोबहरू। झोराहाट मोरङबाट कविता निर्माया शीर्षकमा प्रयाग न्यौपानेज्यूले पठाउनु भएको थियो। उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ धनकुटा बजार, धनकुटा हाल कुवेतबाट जानुका खतिवडाले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। देश लुटी मोज गर्नेहरू साँच्चै नेता भई छाएका छन्। देश लुटी मोज गर्नेहरू साँच्चै नेता भई छाएका छन्। एक छाक खानेहरू पाँच तारे होटल धाएका छन्। एक छाक खानेहरू पाँच तारे होटल धाएका छन्। जताततै लुटपाट गरी झोले बन्नेहरू देख्दा, जताततै लुटपाट गरी झोले बन्नेहरू देख्दा हुँदैन लाज उनीहरूलाई सुट बुट लाएका छन्। हुँदैन लाज उनीहरूलाई सुट बुट लाएका छन्। एक छाक खानेहरू पाँच तारे होटल धाएका छन्।
राष्ट्रको ऋण तिर्दा आफू कंगाल हुन्छु भन्नेले, राष्ट्रको ऋण तिर्दा आफू कंगाल हुन्छु भन्नेले भाषणकै भरमा समृद्धिको गीतहरू गाएका छन्। हुँदैन लाज उनीहरूलाई सुटबुट लाएका छन्। दिन आउँछ पर्खिँदैन पर्खिँदै भन्छन्, पर्खिँदैन भन्छन् सबैले त्यसैले यहाँ। दिन आउँछ पर्खिँदैन भन्छन् सबैले त्यसैले यहाँ। बजेट जति जनताको आँखा छली खाएका छन्, भाषणकै भरमा समृद्धिको गीतहरू गाएका छन्। यस्तो यस्तो र उस्तो गर्छु भनी झुटो आशा देखाउनेहरू, यस्तो र उस्तो गर्छु भनी झुटो आशा देखाउनेहरू आज कुर्सी ओगट्नको लागि मात्र आएका छन्। बजेट जति जनताको आँखा छली खाएका छन्। बजेट जति जनताको आँखा छली खाएका छन्, भाषणकै भरमा समृद्धिको गीतहरू गाएका छन्। हुँदैन लाज उनीहरूलाई सुटबुट लाएका छन्। देश लुटी मोज गर्नेहरू साँच्चै नेता भई छाएका छन्। एकछाक खानेहरू पाँच तारे होटल धाएका छन्। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ ऋषिकेश बराल, पोखरा महानगरपालिका वडा नम्बर 26, कास्की, गण्डकी प्रदेश, नेपालबाट। मन शीर्षकमा कविता यसरी सुरु हुन्छ। उहाँको कविता शार्दूल विक्रीडित छन्दमा छ। के हो यो मन सोध्दछन् कतिजना, बस्ने कहाँ हो घर, के हो भोजन गर्छ काम मनले, कहिले रुने धर धर। दुख्ला है मन यो भने नसहने, कस्तो भयो दो मन, थाहा पाउन सक्दछन् कि मनको, जान्ने मलाई भन। जम्मैको मन हुन्छ रे हृदयमा, आँखा तथा नाकमा, साह्रै नै मन पर्छ वस्त्र गहना, नारी भने ज्यानमा, खासै हुन्छ कहाँ कि यो छ मुटुमा, कस्तो भयो दो मन, छालामा शिरमा कहाँ छ मन यो, जान्ने मलाई भन। जिब्रामा मन बस्छ हो कि तनमा, केमा बसेको छ यो, या बस्ला अनुहारमा मन कियो, आत्मा बिचैमा रह्यो। डेरा गर्दछ देहमा कि मनले, कस्तो भयो दो मन, बस्ला मन्दिरमा छ यो मन कहाँ, जान्ने मलाई भन। छालामा अनुहारमा मन छिरी राम्रो भएको छ कि, बोलीमा मन देखिने वचनमा मिठो बनायो न कि। खाएको मन पर्छ गई उदरमा, कस्तो भयो दो मन, पर्ने हो मुखमा भने मन पर्यो, जान्ने मलाई भन। दौडेर मन जान्छ गायन सुने, नाचै नदेखे पनि, सुन्दैमा मन खिन्न हुन्छ किन हो, भोग्दैन भोगेर नि। के हो यो मन के छ वास्तविकता, कस्तो भयो दो मन, लाग्दा चोट निको भयो मन कहाँ, जान्ने मलाई भन। चल्दामा पथमा गयो मन उतै, राम्रा र राम्रीतिर, लट्ठाइ भो मन यो ठिटी जब ठिटा, हेरे तलै मासतिर। बुढाको मन तन्दुरुस्त छ छिटो छ ठिटो, कस्तो भयो दो मन, बुढाको मन तन्दुरुस्त छ ठिटो, कस्तो भयो दो मन, वृद्धको मन हुन्छ यौवन अझै, जान्ने मलाई भन। वृद्धको मन हुन्छ यौवन अझै, जान्ने मलाई भन। वृद्धको मन हुन्छ यौवन अझै, जान्ने मलाई भन।
पोखरा महानगरपालिकाबाट ऋषिकेश बरालको यति मिठो मन शीर्षकको कविता सुन्दा सुन्दै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। त्यसै गरी हामीलाई आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ काठमाडौँबाट महेश भट्टराई दिङलाली। उहाँको गजल भुजङ्ग प्रयात छन्दमा रहेको छ, मुतकारी बहर, र उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। नगर्ने कुरा जो गराएर भाग्यो, नगर्ने कुरा जो गराएर भाग्यो, हरे आज साथी डराएर भाग्यो। नगोड्यो बगैँचा न बाली उठायो, नगोड्यो बगैँचा न बाली उठायो, लगी गोठ भेडा चराएर भाग्यो। नगर्ने कुरा जो गराएर भाग्यो। बनेको छ साँडे र डुक्रन्छ आफै, बनेको छ साँडे र डुक्रन्छ आफै, परैबाट एक्लै कराएर भाग्यो। लगी गोठ भेडा चराएर भाग्यो। भताभुङ्ग पारी बिगार्नु फलाना, भताभुङ्ग पारी बिगार्नु फलाना, कतैबाट उनले हराएर भाग्यो। नजिद्दो छ आफू न नाफा कमायो, नजिद्दो छ आफू न नाफा कमायो, मलाई उसैले हराएर भाग्यो, मलाई उसैले हराएर भाग्यो, कतैबाट उनले हराएर भाग्यो, परैबाट एक्लै कराएर भाग्यो, लगी गोठ भेडा चराएर भाग्यो। नगर्ने कुरा जो गराएर भाग्यो, हरे आज साथी डराएर भाग्यो। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै र सुन्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट। आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउनुहुने, विभिन्न विधामा कलम चलाउनुहुने सम्पूर्ण साहित्यिक मित्रप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईहरूले पनि आफ्ना रचनाहरू एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएको छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि हामी अपेक्षा गर्दछौँ। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रसिला गजल कविता मुक्तकहरू पठाउँदै गर्नुहोला। अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.